नमस्कार, यो हो समाचारमा स्वागत छ। म टक खाती। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ। ओलीले भने प्रतिशोधपूर्ण रूपमा पक्राउ गरियो, कानुनी लडाईँ लड्छु। अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको एमालेको दावी। सडक प्रदर्शनदेखि कानुनी लडाईँ लड्ने निर्णय, कानुनभन्दा माथि कोही नहुने गृहमन्त्री सुदनको प्रतिक्रिया। नवगठित सरकारमा प्रधानमन्त्री सहित 10 मन्त्री 40 वर्ष मुनिका रवि पक्षीय सांसदको प्रतिनिधित्व सीमित हुँदा बालेन पक्ष हावी। मध्यपूर्वको तनाव बढ्दै जाँदा इरानले बनायो साउदी अरबको राजधानीलाई निशाना। कुवेतको बन्दरगाहमा आक्रमण, होर्मुजबाट जान खोजिरहेका 3 पानी जहाजलाई फिर्ता पठायो। र इन्डियन प्रिमियर लिग IPL 2026 आजदेखि सुरु हुँदै उद्घाटन खेलमा साबिक विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबाद बीच भिडन्त हुने। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ। आज बिहान ओलीको गुन्डुस्थित निवासमा प्रवेश गरेर प्रहरीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्का नेतृत्वको टोली ओली निवास प्रवेश गरेको थियो। उहाँलाई पक्राउ गर्न रातिदेखि नै प्रहरी टोली ओली निवास गुन्डु पुगेको थियो। ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको र कानुनी लडाईँ लड्ने बताउनु भएको छ। त्यस्तै पूर्व गृहमन्त्री रमेश लेखकलाई भक्तपुरको कुटुन्जेबाट पक्राउ गरिएको हो। नयाँ सरकार बने लगत्तै बसेको मन्त्रीपरिषद बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेनसँग छलफल गर्नुभएको थियो। त्यसपछि रातभर सुरक्षा निकायका प्रमुखसँग तारन्तार छलफल गर्नुभएको थियो। प्रहरीले सरकारसँग आधिकारिक रूपमा लिखित आदेश माग गरेको थियो। मध्यराती कानुन मन्त्रालयका सचिव समेतलाई नक्सालस्थित हेडक्वार्टर झिकाइएको थियो। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले अध्ययन गरेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई प्रतिवेदन बुझाएको थियो। शुक्रबार बसेको नयाँ सरकारको पहिलो बैठकले आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सरकार बनेको 24 घण्टा नबित्दै ओली लेखक पक्राउ पर्नु भएको हो। दुवैजनालाई आइतबार अदालतमा उपस्थित गराइनेछ। शनिबार अदालत बिदा हुने भएकाले उहाँहरूलाई प्रहरीले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै आइतबार अदालतमा पेश गर्नेछ। प्रहरीले ओली र लेखक दुवैजनालाई 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ, तर त्यसका लागि आइतबार जिल्ला अदालतले अनुमति दिनुपर्ने हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल टिचिङ अस्पताल लगिएको छ। उहाँलाई अस्पतालको रेड एरियाको 27 नम्बर बेडमा राखिएको हो। रेड एरियामा विशेष र जटिल प्रकारका बिरामीहरूलाई राख्ने गरिन्छ। ओली मृगौला प्रत्यारोपणका बिरामी समेत रहेकाले मृगौला डाक्टरले स्वास्थ्य परीक्षण गर्ने तयारी छ। त्यसपछि डाक्टरको सुझाव अनुसार आवश्यक प्रक्रिया अघि बढ्ने जनाइएको छ। जेनजी आन्दोलन दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि आज बिहान उहाँलाई प्रहरीले गुन्डु निवासबाट पक्राउ गरिएको थियो। नेकपा एमाले पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै कानुनी लडाईँ लड्ने जनाएको छ। एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरिएकाले कानुनी लडाईँ लड्ने बताउनु भएको हो। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा पूर्व प्रधानमन्त्री ओलीलाई शनिबार प्रहरीले भक्तपुरको गुन्डुबाट पक्राउ गरेको थियो। यसैबीच शनिबार बिहान पक्राउ पुर्जी लिएर प्रहरी ओली निवास पुगेपछि ओलीले वरिष्ठ कानुनविदहरूसँग छलफल समेत गर्नुभएको थियो। एमाले सडक प्रदर्शन गर्ने पनि जनाएको छ। नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री खगराज अधिकारीले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीलाई गैर कानुनी र प्रतिशोधपूर्ण भएको बताउनु भएको छ। अध्यक्ष ओलीलाई बिना शर्त तुरन्त रिहा गर्न माग गर्दै सरकारको यो कदम संविधान र कानुनको भावना विपरीत रहेको उहाँले बताउनु भएको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले गिरफ्तारीको प्रक्रियामा समेत गम्भीर प्रश्न उठाउनुभयो। उहाँले छानबिन समितिले सिफारिस गरेको भनिए पनि कुनै ठोस अभियोग र प्रक्रिया पुरा नगरी रातारात जुन शैलीमा पक्राउ गरियो यसले सरकारको प्रतिशोधको ज्वाला प्रष्ट पारेको बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले कानुन भन्दा माथि कोही नहुने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि गृहमन्त्री सुदन गुरुङले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात भएको बताउनुभयो। उहाँले अब देशले नयाँ दिशा लिने पनि दावी गर्नुभएको छ। बालेन सरकार बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक पक्राउ पर्नु भएको छ। प्रधानमन्त्री बालेन शाहले पहिलो क्याबिनेट बैठकमा मन्त्रीहरूलाई कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा शुक्रबार बसेको पहिलो बैठकमा उहाँले काम गर्न नसक्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने निर्देशन दिनुभएको हो। प्रधानमन्त्री बालेनले द्रुत गतिमा काम गर्न निर्देशन दिनुभयो। उहाँले सबै मन्त्रीहरू लोकसेवा पास गरे सरह रहेकाले अब्बल भएको भन्दै प्रशंसा समेत गर्नुभयो। सो क्रममा प्रधानमन्त्री बालेनले मज्जाले काम गर्न र जनसेवा तथा नागरिक सर्वोच्चलाई आधार मान्न निर्देशन दिनुभएको थियो। साथै बालेनले गलत निर्देशन कसैको नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न निर्देशन दिएको पनि उहाँले सुझाव दिनुभएको छ। काम गर्ने क्रममा कुनै कानुनले बाधा पुर्याए दुई तिहाई आफूहरूसँग रहेको र तुरुन्तै कानुनी सुधार गर्ने भन्दै प्रधानमन्त्री बालेनले कानुनी अडचन देखाएर काम नअड्काउन निर्देशन दिनुभएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्डमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोहीतर्फ आउँदै गरेको लु 2 ख 2351 नम्बरको बस र ना 5 ख 2275 नम्बरको पिकअप गाडीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। ट्रकले ठक्कर दिएपछि बस करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले जनाएको छ। बस काठमाडौँबाट रोल्पा जाँदै गरेको थियो। दुर्घटनामा मृत्यु भएका एकजनाको मात्रै पहिचान भएको छ। उनी रोल्पाको बागमाराका करिब 25 वर्षीय गोमन बुढा रहेको प्रहरीले जनाएको छ। अन्य दुईजनाको शनाखत भएको छैन। उनीहरूको शव जिल्ला अस्पतालमा राखिएको छ। दुर्घटनामा घाइतेहरूको लुम्बिनी सिटी अस्पताल बुटोल र स्थानीय चिसापानी अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको 15 सदस्यीय मन्त्रीमण्डलमा देखिएका अनुहारहरूलाई लिएर अहिले विभिन्न प्रश्नहरू उठेका छन्। अपेक्षित क्याबिनेट बन्न नसकेको चर्चा सुरु भइरहँदा वरीयता क्रममा समेत सुदन गुरुङ जस्ता नयाँ पात्र अगाडि देखिँदा दुई पटक मन्त्री भइसकेका अनुभवीहरू समेत पछि परेका छन्। यसले सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्रको आन्तरिक शक्ति सन्तुलन र सम्भावित शक्ति सङ्घर्षको सङ्केत गरेको छ। आखिर किन उठ्यो त प्रश्न? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको गठन र मन्त्रीहरूको चयनले विशेष चर्चा पाएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रको आन्तरिक शक्ति सन्तुलन र प्रधानमन्त्री शाहको कार्यशैलीलाई यो अनुहार र वरीयता क्रमले स्पष्टसँग प्रतिबिम्बित गर्दा नयाँ अनुहारहरूले पाएको प्राथमिकतामाथि प्रश्न उठेको हो। नयाँ वरीयता क्रमअनुसार प्रधानमन्त्रीपछि दोस्रो स्थानमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई राखिएको छ। पहिलो पटक मन्त्री बनेका वाग्ले पार्टीका उपसभापति हुन् भने उनी पार्टी सभापति रवि लामिछाने निकट मानिन्छन्। बौद्धिक र विषय विज्ञ व्यक्तित्व भएका कारण वाग्लेको नियुक्तिमाथि खासै प्रश्न छैन। तर त्यसपछिको तेस्रो स्थानमा गृहमन्त्री बनेका सुदन गुरुङको उपस्थिति अर्थपूर्ण देखिएको छ। न त सुरक्षाको ज्ञान न त कानुनको अनुभव, बरु अराजकताको ट्याग भिरेका गुरुङले प्रधानमन्त्री शाहको विश्वासपात्र भएकै भरमा हैसियतभन्दा ठूलो मन्त्रालय पाएको टिप्पणी भइरहेको छ। अनुभवी नेताहरूलाई पन्साएर नयाँ अनुहारलाई शीर्ष 3मा अटाउनुले सरकारमा प्रधानमन्त्री शाहको पकड बलियो रहेको पुष्टि गर्छ। यद्यपि उनका समर्थकहरूले यसलाई गृह मन्त्रालय बालेन आफैले राखेका रूपमा व्याख्या गरेका छन् भने गुरुङ केवल निमित्त पात्र मात्र भएको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। यता मनिष झाले सञ्चार मन्त्री पाएनन् भने सभापति रवि लामिछानेलाई नै डोहोर्याउँदै हिँडेका दीपक बोहराको श्रम मन्त्री हुने सपना पनि तुइएको छ। रविको कोटाबाट मन्त्रीमण्डलमा प्रतिभा रावल मात्र समेटिएकी छन्, जबकि उनको विषय विज्ञताका आधारमा उनी सामान्य प्रशासन मन्त्रालयका लागि उपयुक्त पात्र होइनन्। त्यस्तै रासोपामा विशेषतः रविको पक्षबाट चुनाव जित्नेहरूमा पत्रकार र सञ्चारकर्मीको बाहुल्यता छ। तर सञ्चार मन्त्रालयको जिम्मेवारी भने बालेनले परराष्ट्र विज्ञ डाक्टर विक्रम तिमल सिन्हालाई दिएका छन्। तिमल सिन्हा रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा कार्यरत हुनुका साथै अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको school of government and international रिलेसनबाट विद्यावारिधि PhD गरेका व्यक्ति हुन्। सोही कारण उनको चाहना र दौड समेत परराष्ट्र मन्त्रालयमै थियो। यता सार्वजनिक शिक्षा सुधारका अभियन्ता एवं विज्ञ शिशिर खनाललाई परराष्ट्रको जिम्मा दिएको छ। खनालले आफ्नो विज्ञता भएको क्षेत्र छाडेर परराष्ट्र रोज्नु र अर्कातर्फ उद्योग मन्त्रालयमा समेट्न खोजिएपछि डाक्टर अमरेश कुमार सिंहले लोभ नगरी नैतिकता देखाएर बाहिरिनुले पनि मन्त्रालय बाँडफाँडमा असन्तुष्टि रहेको पुष्टि गर्छ।
बालेनको सरकार भन्ने कुरा भन्दाखेरि चाहिँ मान्छेले सजिलै छिट्टै बुझ्छ र बालेन्द्र शाहको पनि अन्तर्मनमा त्यस्तै रहेको म बुझ्दैछु। किनभने रास्वपा पार्टीका सभासदहरूलाई प्रशिक्षण गर्ने कार्यक्रममा पनि उहाँले कम्तीमा 5 मिनट भए पनि देखा परेर एउटा कर्सी मेन्टेन गरेर ल तपाईँहरू गर्दै गर्नुहोस्, यो अब उहाँ सभापति हुनुहुन्छ भन्नु पर्थ्यो। त्यो मनोविज्ञान हेर्दाखेरि चाहिँ त्यो पार्टीगत भन्दा पनि एउटा व्यक्तिगत छवि प्रभाव दबाब प्रभावका आधारमा त्यो हैसियत त्यो विस्तार गर्ने मनसाय रहेको चाहिँ देखिन्छ।
यता विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री बनेका छन्। उनी यसअघि रासोपा सरकारमा सहभागी हुँदा युवा तथा खेलकुद मन्त्री थिए। शैक्षिक योग्यताका दृष्टिले श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातक गरेका छन् भने रासोपामा सांसद जित्नेहरूमा ऊर्जा विज्ञहरूको संख्या ठुलै छ। स्वास्थ्य मन्त्रालयको कुरा गर्दा निशा मेहताले बाजी मारेकी छिन्। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी उनी विषय विज्ञताको दृष्टिले अनुपयुक्त नभए तापनि रासोपाकै सांसदहरू डाक्टर तोसीमा कार्की र डाक्टर लेखजङ थापा जस्ता चिकित्सकहरूको नाम स्वास्थ्य मन्त्रीमा चर्चामा थियो। कार्कीसँग त राज्यमन्त्री भएर काम गरेको अनुभव समेत छ। अर्को रोचक दृश्य श्रम मन्त्रालयमा देखिएको छ। वर्तमान अवस्थामा सबैभन्दा बढी विषय विज्ञ र चासो चाहिने यो मन्त्रालयमा नियुक्त भएका दीपक शाह यस क्षेत्रका विज्ञ होइनन्। उनले London School of Hygiene and Tropical मेडिसिनबाट PhD scholar र लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। यसले मन्त्रीको नियुक्तिमा जान्नेलाई छान्ने भन्दा पनि नजिककालाई तान्ने खेल भएको आशंकालाई बल पुर्याएको छ।
मलाई गर्वको महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जनजीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि।
वरीयता क्रममा समेत अनौठो दृश्य देखिएको छ। यसअघि मन्त्री भइसकेका र संसदीय राजनीतिमा अनुभवी मानिएका नेताहरू यो पटक मर्यादा क्रममा निकै तल झरेका छन्। उदाहरणका लागि पूर्व शिक्षा मन्त्री शिशिर खनाल चौथो नम्बरमा छन् भने विराजभक्त श्रेष्ठ छैटौँ स्थानमा खुम्चिएका छन्। रोचक पक्ष त के छ भने पहिलो पटक मन्त्री बनेका सुनिल लम्साल पाँचौँ नम्बरमा उक्लिएका छन्। लम्साल बालेन शाहका अत्यन्त निकटस्थ मानिन्छन्। अनुभवी श्रेष्ठभन्दा नयाँ अनुहार लम्साललाई अगाडि राखिनुले पार्टीभित्रको बालेन पक्ष र रवि पक्ष बीचको अदृश्य खिचातानीलाई सतहमा ल्याइदिएको छ। यस सरकारमा 33% महिला मन्त्रीहरूको उपस्थिति भए पनि उनीहरूलाई वरीयताको पुछारतिर राखिएको छ। सबैभन्दा चर्चामा रहने र यसअघि नै सांसद भइसकेकी कानुन मन्त्रीमा नियुक्त सोभिता गौतमलाई 12औं नम्बरमा राखिनुलाई धेरैले अचम्मका रूपमा हेरेका छन्। उनीभन्दा अगाडि 7 जना त्यस्ता मन्त्रीहरू छन् जो पहिलोपटक यो जिम्मेवारीमा आएका हुन्। अनुभवीहरूलाई पछाडि धकेल्दै नयाँ र आफ्ना सारथीहरूलाई अगाडि सार्ने प्रधानमन्त्री शाहको यो कदमले सरकारको कार्य सम्पादनमा कस्तो प्रभाव पार्छ त्यो त हेर्न बाँकी नै छ। तर रासोपाभित्रको यो आन्तरिक शक्ति सङ्घर्षले आगामी दिनमा पार्टीको आन्तरिक एकतामा ठूलो चुनौती थप्न सक्ने देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
मध्यपूर्व तनाव बढ्दै जाँदा इरानले साउदीको राजधानीलाई निशाना बनाएको छ। इरानले कुवेत बन्दरगाहमा आक्रमण गरेको हो। इरानी क्षेप्यास्त्र आक्रमणपछि बासिन्दाहरू आश्रयस्थलमा पुगेपछि भएको भागदौडमा 4 जना घाइते भएको इजरायली एम्बुलेन्स सेवाहरूले बताएका छन्। मानिसहरू कति गम्भीर रूपमा घाइते भए भन्ने कुरा अझै स्पष्ट भएको छैन। यस्तै इरानले होर्मुजको जलमडुबाट जान खोजिरहेका 3वटा जहाजलाई फिर्ता पठाएको बताएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्सले 3वटा जहाजहरू एउटा बाटोबाट जान खोजिरहेको दावी गरेको छ, जुन बाटो अधिकृत जहाजहरूका लागि मात्र तोकिएको छ। इरानी विदेश मन्त्री अब्बास अरागसीले 2 दिन अघि सरकारी टिभीमा इरानले अहिलेसम्म चीन, रुस, पाकिस्तान, इराक र भारत जस्ता देशका जहाजहरूलाई आफ्नो बाटो भएर जान अनुमति दिएको बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौतामा वार्ता धेरै राम्रो भइरहेको दावी गर्दै आएका छन्। इरानको ऊर्जा पूर्वाधारमा आक्रमणलाई 10 दिन अप्रिल 6 सम्म ढिलाइ गर्ने बताएका छन्। पाकिस्तानका विदेश मन्त्री इसाक दारले इस्लामाबादले युद्ध अन्त्य गर्ने मध्यस्थ प्रयासको एक भागको रूपमा अमेरिकी र इरानी अधिकारीहरूबीच सन्देशहरू प्रसारण गरिरहेको पुष्टि गरेका छन्, जसमा टर्की, इजिप्टले पनि समर्थन प्रदान गरेका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल 2026 आजदेखि सुरु हुने भएको छ। आइपिएलको उद्घाटन खेलमा साबिक विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी र सनराइजर्स हैदराबाद एसआरएच बीच भिडन्त हुने भएको हो। यो खेल बेङ्गलुरुको एम चिन्नास्वामी स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार बेलुका 7:15 सुरु हुनेछ। गत वर्ष 18 वर्षपछि आरसीबीले आइपिएलको उपाधि जितेको थियो। यसपटक पनि आरसीबी पहिलो खेलमा नै विजयी सुरुवात गर्न चाहन्छ। एसआरएच पनि विजयी सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रिनेछ। आइपिएल विश्वकै सर्वाधिक चर्चित र लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो। विश्वभरका स्टार खेलाडीहरूको सहभागिताले प्रतियोगितालाई अझ आकर्षक बनाउने गर्दछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ। ओलीले भने प्रतिशोधपूर्ण रूपमा पक्राउ गरियो, कानुनी लडाईँ लड्छु। अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको एमालेको दावी। सडक प्रदर्शनदेखि कानुनी लडाईँ लड्ने निर्णय, कानुनभन्दा माथि कोही नहुने गृहमन्त्री सुदनको प्रतिक्रिया। नवगठित सरकारमा प्रधानमन्त्री सहित 10 मन्त्री 40 वर्ष मुनिका रवि पक्षीय सांसदको प्रतिनिधित्व सीमित हुँदा बालेन पक्ष हावी। मध्यपूर्वको तनाव बढ्दै जाँदा इरानले बनायो साउदी अरबको राजधानीलाई निशाना। कुवेतको बन्दरगाहमा आक्रमण, होर्मुजबाट जान खोजिरहेका 3 पानी जहाजलाई फिर्ता पठायो। र इन्डियन प्रिमियर लिग आइपिएल 2026 आजदेखि सुरु हुँदै उद्घाटन खेलमा साबिक विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबाद बीच भिडन्त हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि bank.
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Extreme Energy Drink.